अमेरिकाको टेक्सास स्थित ह्युस्टनबाट फिनिक्सतर्फ जाँदै गरेको साउथ वेस्ट एयरलाइन्सको एउटा विमानमा एक महिलाले आफ्नो कपडा खोलेर बवाल गरेकी छन्। करिब 25 मिनेटसम्म ती महिला नग्न अवस्थामै विमानस्थलमा होहल्ला गर्दै बसेको बताइएको छ। सोमबार विलियम पी हबी विमानस्थलबाट उडान भरेको केही बेरमै यस्तो घटना भएको हो। महिलाले आपत्तिजनक व्यवहार प्रदर्शन गरेपछि उक्त विमानलाई फर्काइएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उडानको क्रममा ती महिलाले अचानक आफ्नो लुगा फुकालेपछि विमानमा रहेका अन्य यात्री चकित भएका थिए। सोही विमानमा रहेका एक यात्रीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार विमान फर्किएर ह्युस्टनमा अवतरण गराइएको थियो। त्यसपछि ती महिलालाई ह्युस्टन प्रहरीले नियन्त्रणमा लिएर मेडिकल जाँचका लागि पठाएको थियो। साउथ वेस्ट एयरलाइन्सले घटनाको बारेमा जानकारी दिन प्रकाशित गरेको विज्ञप्तिमा अन्य यात्रीलाई परेको असुविधाप्रति क्षमा मागेको छ। साथै यात्रीलाई उडान ढिलो भएकोमा $50 क्षतिपूर्तिको प्रस्ताव समेत गरेको छ। समाचार एजेन्सीका अनुसार उडिरहेको विमानमा नग्न भएकी ती महिलाले विमानबाट ओर्लन बारम्बार माग गरिरहेकी थिइन्। उनले आफू बाइपोलर डिसअर्डरबाट पीडित भएको बताएकी थिइन्। उनले विमानको ककपिटमा जबरजस्ती प्रवेश गर्ने प्रयास समेत गरेको बताइएको छ। उक्त घटनाको भिडियो क्लिप समेत सार्वजनिक भएको छ, जसमा ती महिला चिच्याएको देखिन्छ।